र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ?
कमरेड प्रचण्ड यो सबै कुरा भन्नको लागि गर्नुहुन्छ, भन्नुहुन्छ, तर रियल कुरा, वास्तविक कुरा, यथार्थ कुरा आफ्नो कुर्सी जोगाउनको लागि सबै कुरा बोल्नुहुन्छ भन्ने कुरा छ है।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गरेँ।
रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ।
यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला, म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन।
त्यसैले यो कुरामा तपाईँले ध्यान दिनैपर्छ। स्वार्थ केन्द्रित राजनीति हामी कसैले नगरौँ। आफ्नो कुर्सी जोगाइराख्नको लागि सहयात्री दल फेर्दै, सहयात्री दल फेर्ने, मन्त्री फेर्ने, तर आफू चाहिँ कहिले नफेरिने स्वार्थ केन्द्रित राजनीतिक दल हामी कसैले नगरौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहे। मैले 2 मिनेट बढी भइसक्यो।
मलाई विश्वास छ, लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुँदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ।
अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ। जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेमान भइराख्छ।
नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति, पुरानो प्रणालीलाई अन्त गरेर यो प्रणालीलाई स्थापित गर्नको निम्ति प्रधानमन्त्रीले गरेको चाहिँ सक्रियतालाई म सम्मान गर्न चाहन्छु। मान्यज्यूहरू प्रधानमन्त्री भइसकेपछि हात बाँधेर चुप लाएर निधार बस्ने, देशको परिस्थितिको बारेमा गतिविधि गर्नु परेन। भुटानी शरणार्थीका विषय थिए, अलिकति हल भए। बालुवाटार जग्गा प्रकरणदेखि देशभरिका सार्वजनिक राज्यको स्वामित्वमा रहेका जमिनहरू राज्य मातहत ल्याउने प्रक्रिया सुरुवात भएको छ, अलिकति हल भए, केही बाँकी छन्।
यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ।
यो गठबन्धन बाँकी रहेका वर्ष 4 वर्ष निरन्तर जान्छ, निरन्तर अगाडि बढ्छ र कसैले तोड्न सक्दैन। हिजो तोडेर गल्ती भयो, मिस्टेक भयो, स्थायित्व भएन, प्रधानमन्त्रीलाई त्यो बाध्यकारी अवस्था बन्यो र फेरि हामीले यो गठबन्धनलाई त्यो रूपमा लिएर देशमा स्थायित्व कायम गर्न चाहन्छौँ। र यो प्रसङ्गमा हिजो अनुभव प्राप्त गरेका साथीहरू पनि सँगै हुनु र अहिले त्यति बेला आलोचक भएर सरकारको काम कारबाही र गतिविधिको बारेमा पनि टिप्पणी गर्नुभएका र यसो यसो हुनुपर्छ भन्नुभएका कतिपय दलहरू पनि अहिले आउनुभएको छ, उहाँहरू पनि सहभागी हुनुले यो सरकारले गति प्राप्त गर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्।
माओवादी हत्या हिंसाको चपेटामा परी आम नागरिकसँगै सुरक्षा निकायका हजारौं व्यक्ति र सशस्त्र द्वन्द्वका पक्ष नै नरहेका तर बिना कारण जनधन गुमाउनु परेका हिंसात्मक द्वन्द्वबाट पीडित भनेर यो दस्तावेज अहिलेको काङ्ग्रेस, नेपाली काङ्ग्रेसको दलमा छलफल भएको छ। म प्रश्न गर्न चाहन्छु, हामीले 7 सालमा नेपाली कङ्ग्रेसले बनाएको शान्ति सेना, क्रान्ति गर्ने सेनाको बारेमा त प्रश्न उठाएको छैनौँ। 17 सालको घटनाको बारे त हामीले प्रश्न उठाएको छैनौँ, उठाएकै छैनौँ हामीले। आवश्यकता थियो, गर्नुभयो।
5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने।
यो पार्लियामेन्ट्री प्रणालीमा प्रधानमन्त्रीको कतिपय अधिकारको कुरा हो। दलमा जसले यो दलीय प्रणालीमा बहुमत जुटाउँछ, जसले बहुमत जुटाउन सक्छ, जसले विश्वासको मत लिन्छ, उसैले सञ्चालन गर्ने हो। त्योभन्दा अर्को कुनै पनि बाटो छैन।
फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले।
पार्टी हुनेछन्, अनुहार पनि मिलेमिलेका छन्। साथीहरू उही हुन् जस्तो लाग्छ मलाई, नयाँ त आउनु भएको छैन। पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन्, उही देख्छु।
हामीले पनि भोट पायौँ, तपाईँलाई पनि हामीले भोट हाल्यौँ र देशको ठुलो पार्टी हुनुभयो नि। हामीले बेइमान, प्रधानमन्त्रीले बेइमान गरेको भए तपाईँहरू ठुलो पार्टी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले इमान्दारपूर्वक गठबन्धनमा बसेर भोट हाल्ने निर्देशन गर्नुभयो, कहीँ बेइमानी छैन म भन्न चाहन्छु। र तपाईँहरूले यो सम्मानित सदनमा ठुलो दलको हैसियत पनि त प्राप्त गर्नुभयो। हामी खुम्चिएर पनि त जम्मा गणित फरक पर्ला, अन्यथा नलिनु होला। 165 मध्ये हामीले जम्मा 43 लिएका छौँ र पनि त तपाईँहरूलाई समर्थन गरायो भने अब अरू सबै निर्वाचनका कतिपय ठाउँहरूमा।
निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो।
र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर
नेपाली काङ्ग्रेसका साथीहरूले पनि छलफल त सुरु गर्नुभयो, सबैतिर बहुमत जुटाउनु भएको भएदेखि त हामी अहिलेको प्रधानमन्त्रीले विश्वास मत लिन सक्नुहुन्थेन। हाम्रो संविधानमा त यही व्यवस्था छ। कोसिस त तपाईँहरूले पनि गर्नुभयो नि, सक्नेले गर्ने हो उथलपुथल।
यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे,
अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने, अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथलपुथल हो, म बाँच्दासम्म यो देशमा उथलपुथल भइराख्नेछ। मानव उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ।
त्यो स्टेपमा कहीँ न कहीँ केही न केही बाधा अवरोध भयो होला नि, केही न केही अप्ठ्यारो भयो होला नि। त्यसो भएको हुँदाखेरि यो अर्को अध्यायमा प्रवेश गरेको कुरालाई हामी सहजतापूर्वक ग्रहण किन नगर्ने? म प्रश्न गर्न चाहन्छु, मान्यज्यूहरू कटाक्ष नगरौँ, आवश्यक पऱ्यो भने हामी सबै बहस गर्न तयार छौँ। अस्ति त 26 सिटमै हुनुहुन्थ्यो, माओवादीले भोटै नहालेको भए चाहिँ झन्डै 90, झन्डै 4 डबलमा पुग्न त गाह्रो पर्थ्यो होला नि। हामीले पनि इमान्दारपूर्वक चाहिँ काम कार्य सम्पादन गरेका छौँ।
नेपालका राजनीतिक दलहरू हामी भन्नाले जनताहरू हामीभन्दा धेरै टाढा छन्। यो देखाइरहेछ, देखावटी बोलिरहेछ, यो बोल्ने बेला हाँसिरहेछ, त्यसैले हाँसोमा झुट छ भन्ने कुरा मान्छेले जानेका छन्, बुझेका छन्। त्यसैले यो देखावटी नहोस्।
अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु।
मानव अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो।
प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ।
सहमति सम्झौता जुन हामीले यसअघि सहमति गरेका थियौँ, सम्झौता गरेका थियौँ, त्यो सबै हाँसोको पात्रो भएको छ, खरानीको डल्लो भएको छ। त्यसैले यो विषयमा सम्माननीय प्रधानमन्त्री तपाईँले यो विषयमा नेपाली समाजलाई ढुक्क हुने गरी जवाब।
सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्।
बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ।
सम्माननीय सभामुख महोदय, नवगठित मन्त्री परिषदका साथीहरू र प्रधानमन्त्रीजीलाई मैले र मेरो पार्टीको तर्फबाट बधाई ज्ञापन गरेको कुरा सत्तापक्षका साथीहरूले सुनाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। बधाई ज्ञापन गर्न चाहन्छु। त्यसैगरी प्रतिपक्ष किताबमा भर्खरै नेपाली काङ्ग्रेस सरेको छ। प्रतिपक्षी किताबाट नेपाली काङ्ग्रेस र अरू साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। हामी खास गरी गएको भनेको 79 साल पुस 10 गते एउटा सुविचारका साथ वर्तमान प्रधानमन्त्रीलाई समर्थन गरेर नयाँ समीकरण निर्माण गरेर सरकारमा सहभागी पनि भएका थियौँ। तर जब केही समयपछि नै प्रधानमन्त्रीले आफ्नो बाटो परिवर्तन गर्नुभयो र विगतको र अहिले पनि जुन प्रकारको सत्ता केन्द्रित चलखेल भन्दा पनि पार्टीगत भन्दा पनि गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ, निजी स्वार्थलाई केन्द्रमा राखेर गतिविधिहरू हुन थाल्यो, बाटो फेर्नुभयो। हामीले त्यसै दिन हामी यस प्रकारको गतिविधिमा सामेल हुँदैनौँ भनेर हामीले सरकारबाट बाहिरियौँ र त्यसपछि पनि कैयौँ हेरफेर हुँदै फेरि अहिले एउटा नयाँ यो समीकरण बनेको छ। कतिपय साथीहरूलाई भ्रम भयो, राप्रपा पनि यसमा सरकारमा सहभागी हुन इच्छुक थियो, उसले पनि प्रयास गरेको थियो भन्ने अर्थहरू पनि लगाइयो मात्र होइन, कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्, त्यसलाई हामीले नोटिसमा राखेका छौँ। हामी यो सत्ता केन्द्रित र सबै नेताहरू, तपाईँहरू सबको निष्कर्ष छ यहाँ रोस्टममा उभिएपछि कि देशको अवस्था ठिक छैन भन्ने कुरामा। एउटा क्षेत्र मात्र होइन, समग्र देशको अवस्था ठिक छैन भन्ने छ। र देशको अवस्था यो बन्नमा को जिम्मेवार छ त? तपाईँहरूले वर्षौँदेखि गाली गर्दै आएको, सराप्दै आएको राज संस्था जिम्मेवार छ कि विदेशी शक्तिहरू छन् कि को छ? निष्कर्षमा यो हो कि अहिले देश र जनताको यो अवस्था हुनुमा तपाईँले ल्याएको व्यवस्था दोषी छ। त्यसकारण तपाईँले अघि रमेशजीले भन्नुभयो जस्तै यो 5 वर्षमा 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन। त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर, सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ।
जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेइमान भइराख्छ। देश र जनताप्रतिको बेइमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो त्यस्तो जवाफले पुग्दैन, त्यो जवाफ पूर्ण छैन। हामीले ऐन बनायौँ, आयोग बनायौँ, छलफल गऱ्यौँ भन्न खोजेको होइन। यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन्? लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर आइराखेका छन्? दुग्ध उत्पादक कृषकहरू आफूले मेहनतले उत्पादन गरेको दुध सडकमा पोख्न किन बाध्य भइरहेका छन्? आज किन बैंक वित्तीय समस्याले ग्रस्त मानिसहरू आत्महत्या गर्न विवश छन्? किन सहकारी पीडितहरू चाहिँ आज सडकमा छन्? त्यसको समाधान के हो? कसरी समाधान गरिन्छ? त्यसको ठोस जवाफ चाहियो, कार्यक्रम चाहियो र यसलाई कुनै टालटुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ भन्ने कुरा आफ्नो यहाँ व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउँछु।
धेरै धेरै धन्यवाद।
हामी सबैप्रतिबाट केही न केही राज्यको निम्ति नयाँ काम होस् भनेर अपेक्षा गरेका छन्। यो सरकारले नेपाली जनताको पक्षमा, युवा पुस्ताको पक्षमा र अल्झिएका अधुरा कामहरू जनतालाई आशालाग्दो तरिकाले अगाडि बढाउने बारेमा महत्त्वपूर्ण चाहिँ कार्य प्रारम्भ गरोस्। नीति कार्यक्रम र बजेटको प्रसङ्ग पनि चल्दैछ। म यो अग्रिम शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। यसै प्रसङ्गमा केही मान्यजीहरूले केही विषयहरू उठाएर जानुभएको छ। उहाँहरूको भनाइलाई हामी सबैले गम्भीरतापूर्वक लिएका पनि छौँ र उहाँहरूको आफ्नो तर्फबाट राख्नुभएको भनाइलाई हामी यो सम्मानित सदनमा सम्मान पनि हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीलाई राजनीतिक बेइमानीको आरोप लगाउनु भएको छ। ठिक छ, तपाईँले लगाउनु भएको आरोप। कुनै बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। उहाँलाई हामी सबैले सम्मान गर्छौँ र हामीले भन्दा बढी पक्कै पनि नेपाली कङ्ग्रेसको साथीहरूले सम्मान गर्नुहुन्छ। त्यो सम्मानमा हाम्रो पनि उहाँप्रति सम्मान छ। र गिरिजाप्रसाद कोइरालाले ठिकै चाहिँ व्यक्ति छान्नुभएछ। अब यो देश सबै हिसाबले तपाईँले सम्हाल्नुहोला भनेर कमरेड प्रचण्ड जो आजको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई जिम्मा लगाएको कुरा साँचो हो। उहाँले जिम्मा लगाउनु भयो र आज प्रधानमन्त्रीले उथलपुथल शब्दको प्रयोग गर्ने गर्नुहुन्छ। कोही पनि आतङ्कित हुन जरुरी छैन, मान्यज्यू, आतङ्कित हुन जरुरी छैन। गिरिजाप्रसाद कोइरालाले दिएको जिम्मेवारी प्रधानमन्त्रीले प्रयोग गर्दै हुनुहुन्छ। म स्मरण गराउन चाहन्छु, अस्ति भर्खरको सम्मानित राष्ट्रपतिको निर्वाचनको बेलामा थियो होला नि त प्रधानमन्त्रीले अर्कै प्रस्ताव, तर राष्ट्रपति मिलेर गरौँ भनेर अहिलेको बहालवाला प्रधानमन्त्रीले कोसिस गर्नुभएको बिर्सनुभयो मान्यजीहरूले? बिर्सनु भएको त छैन होला। म स्मरण गराउन चाहन्छु, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू हामी सबैले हस्ताक्षर गरेका छौँ नि। सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू टुङ्गाउने भनेर हतियार पनि व्यवस्थापन भइसक्यो, दुवैतर्फका लडाकुहरू पनि व्यवस्थापन भइसके, हामी धेरै अगाडि बढिसक्यौँ, संविधान पनि बनायौँ, त्यो कोर्समा प्रवेश गरेका छौँ। त्यो कोर्स हामी सबैले मिलेर पुरा गर्नु छ। सम्माननीय सभामुख महोदय, यो बेलामा माओवादी हत्या हिंसाको चपेटामा परी आम नागरिकसँगै सुरक्षा निकायका हजारौं व्यक्ति र सशस्त्र द्वन्द्वका पक्ष नै नरहेका तर बिना कारण जनधन गुमाउनु परेका हिंसात्मक द्वन्द्वबाट पीडित भनेर यो दस्तावेज अहिलेको काङ्ग्रेस, नेपाली काङ्ग्रेसको दलमा छलफल भएको छ। म प्रश्न गर्न चाहन्छु, हामीले 7 सालमा नेपाली कङ्ग्रेसले बनाएको शान्ति सेना, क्रान्ति गर्ने सेनाको बारेमा त प्रश्न उठाएको छैनौँ। 17 सालको घटनाको बारे त हामीले प्रश्न उठाएको छैनौँ, उठाएकै छैनौँ हामीले। आवश्यकता थियो, गर्नुभयो। सशस्त्र जनयुद्ध पनि हाम्रो भाषामा आवश्यकता थियो र गरियो र सचेततापूर्वक जानी जानी हामी सहभागी बनेको हो। तर आज तपाईँहरूले पेश गरेको एउटै गठबन्धनमा भएको सरकार सहयात्री दललाई तपाईँले यो भाषा शब्द प्रयोग गर्दाखेरि मनमा चिसो परेन होला? सम्माननीय सभामुख महोदय, सहकार्यको प्रक्रियामा एउटै डुमामा यात्रा गरिरहेको बेलामा तपाईँहरूले यतिसम्म पनि त ख्याल गर्न सक्नु पर्थ्यो होला नि। मान्यज्यूहरूलाई जसले यहाँ प्रश्न गर्नुभयो म भन्न चाहन्छु। त्यसकारणले आज मैले गिरिजा प्रसाद कोइराला सम्झेको छु। उहाँ भएको भए यस प्रकारका पदावलीहरूको प्रयोग हुने थिएन। उहाँले सम्हालेर लिएर जानुहुन्थ्यो। अहिले कसैले बन्दुक समातेको त छैन, अहिले कुनै त्यस्तो हिंसात्मक गतिविधि त छैन। यो दस्तावेज किन चाहियो? मैले रमेश मान्य लेखकजीले राख्नुभएको प्रश्नको सिलसिलालाई मैले जोडेर यो कुरा गर्न चाहेको। हामी छलफल गर्ने एक पटक होइन, हजार पटक हामी छलफल गर्न तयार छौँ। हामीले जानी जानी गरेको त्यो आन्दोलन इतिहासको कालखण्डमा फर्केर हेर्दा तपाईँहरूले पनि त्यस्ता आन्दोलन गर्नुभएको छ। नेपालमा निरङ्कुशताको अन्त गर्नुपर्ने थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्ने थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थापना गर्न र निरङ्कुशताको अन्त गर्नको निम्ति एक आन्दोलनले अर्को आन्दोलनलाई सम्मान गर्न हामीले सिक्नुपर्छ। अहिले नयाँ आउनुभएका दलहरू फरक परिस्थितिमा आउनुभयो, उहाँहरूलाई यो भनाइ छैन, तर हामी त विगतदेखि नै सँगै सहकार्यमा छौँ नि। त्यस कारणले यस प्रकारका कटाक्षहरूबाट हामी माथि उठौँ, यस प्रकारका प्रतिवादपूर्ण शब्द र तरिकाहरूबाट हामी माथि उठौँ। हामी पनि समीक्षा गर्छौँ। यो गठबन्धन भनेको आवश्यकता अनुसार मिल्नेहरूसँग कुनै पनि एजेन्डा र विषयमा मिल्यो भने मिल्दै जाने हो। अस्ति भर्खरै अलि नयाँ प्रसङ्ग सुरु गर्दा त नेपाली काङ्ग्रेसका साथीहरूले पनि छलफल त सुरु गर्नुभयो, सबैतिर बहुमत जुटाउनु भएको भएदेखि त हामी अहिलेको प्रधानमन्त्रीले विश्वास मत लिन सक्नुहुन्थेन। हाम्रो संविधानमा त यही व्यवस्था छ। कोसिस त तपाईँहरूले पनि गर्नुभयो नि, सक्नेले गर्ने हो उथलपुथल। अरू शब्दमा म जान चाहन्न। नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति, पुरानो प्रणालीलाई अन्त गरेर यो प्रणालीलाई स्थापित गर्नको निम्ति प्रधानमन्त्रीले गरेको चाहिँ सक्रियतालाई म सम्मान गर्न चाहन्छु। मान्यज्यूहरू प्रधानमन्त्री भइसकेपछि हात बाँधेर चुप लाएर निधार बस्ने, देशको परिस्थितिको बारेमा गतिविधि गर्नु परेन? भुटानी शरणार्थीका विषय थिए, अलिकति हल भए। बालुवाटार जग्गा प्रकरणदेखि देशभरिका सार्वजनिक राज्यको स्वामित्वमा रहेका जमिनहरू राज्य मातहत ल्याउने प्रक्रिया सुरुवात भएको छ, अलिकति हल भए, केही बाँकी छन्। त्यसपछि छाला जुत्ता कारखानाको प्रश्न उठ्यो, त्यो विषयलाई पनि हामीले हल गर्नुपर्नेछ। अनि त्यसको साथसाथै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट तस्करहरूको अखाडा बनेको रहेछ, हामीले त्यसलाई सुधार्ने प्रक्रियाको सुरुवात गऱ्यौँ। विगतमा पनि त भएको भए हुन्थ्यो नि, विगतमा त भएनन्। यही सरकारले प्रधानमन्त्रीको सक्रियतामा यी गतिविधिहरू अगाडि बढे। यी गतिविधिहरूमा प्रधानमन्त्रीले साथ पाउनुभएका माननीय मन्त्रीज्यूहरूलाई त समर्थनै गर्नुभएको छ, बधाई नै दिनुभएको छ नि। तपाईँहरूसित सहकार्य सबै बिग्रो भनेर गराए त होइन नि। अब योभन्दा बढी धेरै गर्नु छ। सम्माननीय सभामुख महोदय, योभन्दा बढी राजनीतिक अधिकारको क्षेत्रमा मात्रै गरेको कुराले अब पुगेन। संविधान बनायौँ हामीले, संविधान बनाइसकेपछि सिंहदरबारको अधिकार स्थानीय पालिकामा हामीले लग्यौँ, स्थानीय पालिकामा भवन बन्न सुरु गरे, स्थानीय पालिकामा हस्पिटल बन्ने अधकल्चो अभ्यास सुरुवात भएको छ। स्थानीय पालिकाको मुकाम हुँदै वार्डको मुकामसम्म बाटो पुग्ने प्रक्रिया सुरुवात भएको छ। हो, त्यहाँ उथलपुथल चाहिएको छ। त्यो विकासमा अधिकार प्राप्तिको प्रसङ्गसँगै ती कतिपय ठाउँहरूमा उथलपुथल गर्नुपर्नेछ। त्यस कारणले अलिक गतिशीलतापूर्वक अगाडि बढ्न चाहनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले। त्यो स्टेपमा कहीँ न कहीँ केही न केही बाधाहरू भयो होला नि, केही न केही अप्ठ्यारो भयो होला नि। त्यसो भएको हुँदाखेरि यो अर्को अध्यायमा प्रवेश गरेको कुरालाई हामी सहजतापूर्वक ग्रहण किन नगर्ने? म प्रश्न गर्न चाहन्छु, मान्यज्यूहरू कटाक्ष नगरौँ, आवश्यक पऱ्यो भने हामी सबै बहस गर्न तयार छौँ।
अस्ति त 26 सिटमै हुनुहुन्थ्यो। माओवादीले भोटै नहालेको भए चाहिँ झन्डै 90, झन्डै 4 डबलमा पुग्न त गाह्रो पर्थ्यो होला नि। हामीले पनि इमान्दारपूर्वक चाहिँ काम कार्य सम्पादन गरेका छौँ। मै निर्वाचन लडेको जिल्लामा योभन्दा पहिलाका चुनाव पनि त थिए, अहिलेको चुनाव पनि त छ गठबन्धनको। हामीले पनि भोट पायौँ, तपाईँलाई पनि हामीले भोट हाल्यौँ र देशको ठुलो पार्टी हुनुभयो नि। हामीले बेइमान, प्रधानमन्त्रीले बेइमान गरेको भए तपाईँहरू ठुलो पार्टी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले इमान्दारपूर्वक गठबन्धनमा बसेर भोट हाल्ने निर्देशन गर्नुभयो, कहीँ बेइमानी छैन म भन्न चाहन्छु। र तपाईँहरूले यो सम्मानित सदनमा ठुलो दलको हैसियत पनि त प्राप्त गर्नुभयो। हामी खुम्चिएर पनि त जम्मा गणित फरक पर्ला, अन्यथा नलिनु होला। 165 मध्ये हामीले जम्मा 43 लिएका छौँ र पनि त तपाईँहरूलाई समर्थन गरायो भने अब अरू सबै निर्वाचनका कतिपय ठाउँहरूमा मान्यज्यूहरूले नबिर्सिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र भविष्यमा पनि हामीले सहकार्य गर्नु छ। हामी आजका एक दुईटा परिघटनाले मात्रै हामी विचलित हुने होइन। यो राष्ट्र निर्माण गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। हामी सबैले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ र त्यसको निम्ति जसरी प्रधानमन्त्रीलाई चरित्र चित्रण गर्न खोजियो, त्यो चरित्र चित्रण गर्ने कुराले हामी सबैलाई राम्रो गर्दैन। एउटा देशको नेता, देशको चाहिँ यो पछिल्लो 20 वर्ष कसैले माने पनि नमाने पनि, कसैलाई चित्त बुझे पनि नबुझे पनि, उहाँकै सक्रियतामा, उहाँकै पहलमा हामी अगाडि बढेका छौँ। अस्ति भर्खर तपाईँहरूले समर्थन नगरिदिएका भए हुन्थ्यो नि, भोट त हाल्नुभयो, केही समय पर्खिनुभयो, 2 बजेसम्म त ठुलो दलको हैसियतले प्रधानमन्त्री बनाउनुको निम्ति पर्खिनुभयो। त्यसपछि अन्तबाट भोट प्राप्ति गुनी विश्वासको मत दिने र आवश्यक सङ्ख्या पुर्याउने प्रतिबद्धता व्यक्त भयो। त्यसपछि तपाईँहरू आउनुभयो, त्यो पनि नबिर्सिनु होला। मैले यो यस अर्थमा भन्न खोजेको कि सपनाका लड्डु हामी कसैले नदेखाउँ र यो गठबन्धन फेरि भोलि फुट्छ कि केही हुन्छ कि भन्ने कुराको चाहिँ अपेक्षा त तपाईँहरूले गर्नु स्वाभाविक हो। तर म के भन्न चाहन्छु भनेदेखि यो गठबन्धन बाँकी रहेका वर्ष 4 वर्ष निरन्तर जान्छ, निरन्तर अगाडि बढ्छ र कसैले तोड्न सक्दैन। हिजो तोडेर गल्ती भयो, मिस्टेक भयो, स्थायित्व भएन, प्रधानमन्त्रीलाई त बाध्यकारी अवस्था बन्यो र फेरि हामीले यो गठबन्धनलाई त्यो रूपमा लिएर देशमा स्थायित्व कायम गर्न चाहन्छौँ। र यो प्रसङ्गमा हिजो अनुभव प्राप्त गरेका साथीहरू पनि सँगै हुनु र अहिले त्यति बेला आलोचक भएर सरकारको काम कारबाही र गतिविधिको बारेमा पनि टिप्पणी गर्नुभएका र यसो यसो हुनुपर्छ भन्नुभएका कतिपय दलहरू पनि अहिले आउनुभएको छ, उहाँहरू पनि सहभागी हुनुले यो सरकारले गति प्राप्त गर्छ, मलाई विश्वास छ यो सरकारले गति प्राप्त गर्छ। र देशका कतिपय कानुन बनाउने कुरामा, देशका कतिपय अहिले अल्झेर चाहिँ अप्ठ्यारोमा परेका विषयहरूलाई फुकाएर अगाडि बढ्ने बारेमा अहिले हामी अस्थायी रूपमा आवेग र आक्रोशमा आउँदा आउँदै प्रतिपक्ष र सत्तापक्ष भए आउँला, तर फेरि पनि सबैलाई समेटेर लिएर जाने बारेमा हामी सँगै मिलेर यो देश निर्माण गर्ने बारेमा र देशका प्रमुख मुद्दाहरूमा, देशका हामी सबैका साझा विषयहरूमा यो सरकारले, मलाई विश्वास छ, एक प्रकार राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। त्यसको निम्ति तपाईँहरूले भन्नुभएको शब्द प्रधानमन्त्रीले फेरि पनि उथलपथलकै भूमिका निर्वाह गर्न आवश्यक छ। देशले चाहेको उथलपुथल नै छ। ती कतिपय परिघटनाहरूले टुङ्गाउनु पर्नेछ, सदनलाई सक्रिय बनाउनु पर्नेछ, सदनमा बिजनेस दिनुपर्नेछ। नारा जुलुस गरेर सदनलाई रोक्ने होइन, सदनलाई गतिशील बनाएर, सदनलाई प्रभावकारी बनाएर, सदनलाई जनताका तीन तहका कानुनहरू दिएर तीन तहको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनालाई व्यवस्थित गर्नु छ। त्यसको निम्ति पनि हामी तपाईँहरूसित रचनात्मक चाहिँ सहकार्यको अपेक्षा गर्न चाहन्छौँ। मिलेर जाउँ, केही बिग्रेको छैन। सरकार लिने दिने कुरा, कहिले कसको बहुमत कहिले कसको अल्पमत हुने कुरा स्वाभाविक प्रक्रिया हो यो लोकतन्त्रमा। यो पार्लियामेन्ट्री प्रणालीमा प्रधानमन्त्रीको कतिपय अधिकारको कुरा हो। दलमा जसले यो दलीय प्रणालीमा बहुमत जुटाउँछ, जसले बहुमत जुटाउन सक्छ, जसले विश्वासको मत लिन्छ, उसैले सञ्चालन गर्ने हो। त्योभन्दा अर्को कुनै पनि बाटो छैन। त्यसो भएको हुँदाखेरि आगामी कतिपय दिनहरूमा पनि हामी मिलेर जाने कुरा आवश्यक छ र त्यसको निम्ति यो काफिला लुटियो भन्ने चाहिँ यहाँ सायरी सुनाउनु जानुभएको छ, हामी सबैले सुन्यौँ।
यसको जवाब आज समय छैन, म पनि दिन तयार छु। शायरीको जानकारी हामीसँग पनि छ र फेरि पनि प्रधानमन्त्रीलाई काम गर्न दिनुको निम्ति तपाईहरूको रचनात्मक चाहिँ सहयोग होस्। प्रतिपक्षका अहिलेका माननीयज्यूहरूले रचनात्मक सहयोग गरेर आलोचना गरेर एउटा अन्तर्राष्ट्रिय चाहिँ संसदीय प्रणालीको सुन्दर प्रस्तुतिको रूपमा तपाईँहरू पक्कै पनि प्रस्तुत हुनुहुनेछ र त्यसमा प्रधानमन्त्रीले पनि आवश्यक चाहिँ तपाईँहरूसित सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसो भएको हुँदाखेरि यस प्रकारका कतिपय प्रसङ्गहरूमा फेरि पनि हाम्रो पूर्व प्रधानमन्त्री नेपालका नेता गिरिजाप्रसाद कोइराला आज हुनुहुन्थ्यो भनेदेखि हाम्रा दस्तावेजमा लेखिने थिएनन्, हामी मिलेर अगाडि बढ्थ्यौँ र तपाईँहरूले एकपटक फेरि चाहिँ आजको काङ्ग्रेसले हिजोको चाहिँ गिरिजाप्रसाद कोइरालाको प्रतिबद्धतालाई स्मरण गराउनु हुनको निम्ति, गरिदिनु हुनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र हामी त्यो प्रकारले अगाडि बढ्यौँ भनेदेखि फेरि भविष्यमा अगाडि बढ्ने समय हामीसित रहन्छ।
मान्य सदस्य भनाइ छोट्याउन आग्रह गरेँ।
मैले यति कुरा राख्दै फेरि पनि सम्माननीय सभामुखज्यूलाई हाम्रो दलको तर्फबाट माओवादी केन्द्रलाई केही शब्दहरू, केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय श्री सन्तोष परियार, समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त अब यो अकस्मात जुन नयाँ गठबन्धनको निर्माण भएको छ र नयाँ सरकार पनि बनेको छ, एक हिसाबले म यो नयाँ गठबन्धनलाई जनमत पार्टीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र मान्य मन्त्रीज्यूहरूलाई सबैलाई सफलताको शुभकामना समेत इमान्दारीपूर्वक हृदयबाट नै हामी यहाँ दिन चाहन्छौँ। भले हामी प्रतिपक्षमा बसौँला, तर हाम्रो भूमिका रचनात्मक रहनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहोला भनेर म आग्रह पनि गर्न चाहन्छु। र आज किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो। तर उहाँले कारण दिँदा त एउटा दुईवटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा। त्यही पनि हामीले यसलाई सकारात्मक रूपमा नै लिएका छौँ कि कमसेकम एउटा राजनीतिक सिद्धान्तको आधारमा कमसेकम ध्रुवीकरण नेपाली राजनीतिको हुँदैछ र त्यो जनताको लागि पनि सकारात्मक सुखद पक्ष हो, अरूको लागि पनि सुखद पक्ष हो। र यसले जुन एउटा प्रवृत्ति खासमा देखायो, यसलाई म भ्यागुते प्रवृत्ति भन्छु। बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला, तर अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नु होला म चाहिँ भन्न चाहन्छु। कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ, कताखेर बुर्लुक्क उफ्रिहाल्नुहुन्छ, कुन बेला थाहै हुँदैन। र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प जाँदाखेरि त केही थिएन, सातवटै प्रदेशका सरकारहरू पनि गर्लाम गुर्लुम ढलिदिन्छन्। अनि जनताले यातना भोग्नुपर्ने, यो देशले यातना खेप्नुपर्ने, देशले घाटा बेहोर्नुपर्ने। अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि, म मिस्टर उथल पुथल हो, म बाँच्दासम्म यो देशमा उथल पुथल भइराख्नेछ। मानौँ उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ। तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ। त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो। किनभने हामीले पनि यहाँ आफ्नै जीवन, मेरो धेरै उमेर भएको छैन, तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि, त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ। अहिले तपाईहरुले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ, कति बेलासम्म आफ्नो राजसिंहासन बचाउन सक्नुहुन्छ? त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला। जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने, जस्तो आरोप लगाइदिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु। हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ। नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी र सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताका तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। र हामीले यो पनि भनेका छौँ यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो। यति नै म भन्दै पुनः एकचोटि उहाँहरूले शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सरकारले राष्ट्र र जनताको समृद्धि प्राप्तिको लागि समर्पित भएर इमान्दारी प्रदर्शन गर्ने कुराको अपेक्षा समेत लिएको छौँ हामी। साथै हामीले यसअघि 15 बुँदे मुद्दाहरूलाई कार्यान्वयनको लागि पुनः ध्यान आकर्षित गर्न चाहन्छु र सहकारीबाट पीडित जनताहरूको समस्या, मिटर ब्याजी समस्या, भुटानी शरणार्थीको नाममा गरिएको आपराधिक कार्यमा संलग्न व्यक्तिहरूको पहिचान गरी कारबाहीको प्रक्रियालाई सम्पादन गर्ने र सुन तस्करीमा संलग्न सबै व्यक्तिहरूको पहिचान गरी कारबाही गर्नको लागि पहल गर्ने कुराको समेत हाम्रो पार्टीले अपेक्षा लिएको छ। र असल काम गर्नको लागि जुन प्रधानमन्त्रीमा हुटहुटी छ त्यो पुरा हुने कुराको अपेक्षा समेत हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, यो बिचमा तपाईँ हाम्रो सम्माननीय प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। हामीले थाहा भएन त्यो तेस्रो पटक मध्ये दुई पटक हामीले कुनै सुईको समेत थाहा पाएनौँ हामी। र तर पनि हामी प्रधानमन्त्री बन्नको लागि आवश्यक अङ्गहरू पुर्याइदिएका छौँ, यसमा कुनै कन्जुसाइ गरेका छैनौँ। प्रत्येक पटक सहयात्री दलहरूलाई छोड्दै पुनः अर्को समीकरण बनाउने, तर प्रधानमन्त्री चाहिँ आफू भइरहने कुराले नेपाली समाजमा राजनीतिक दलहरूप्रति विश्वसनीयता गुमेको छ। सहमति सम्झौता जुन हामीले यसअघि सहमति गरेका थियौँ, सम्झौता गरेका थियौँ, त्यो सबै हाँसोको पात्रो भएको छ, खरानीको डल्लो भएको छ। त्यसैले यो विषयमा सम्माननीय प्रधानमन्त्री तपाईँले यो विषयमा नेपाली समाजलाई ढुक्क हुने गरी जवाब मेरो सरकारले जवाब दिनुपर्नेछ, जवाब दिनुपर्छ र यो विषयमा तपाईँको ध्यान पुग्नु पर्यो, पुग्नु जरुरी छ। साथै म धेरै कुरा राख्न चाहेन। मैले तपाईँको शुभेच्छुक हुँ, तपाईँ राम्रो भइदिए हुन्थ्यो भन्ने मान्छे पनि हुँ। तर आज तपाईँको दायाँ बायाँको शक्ति जुन जगमा तपाईँको सरकार बनेको छ, तपाईँ प्रधानमन्त्री बन्नुभएको छ, ती सहयात्री दलहरूले साथ देलान् नदेलान् त्यो मलाई थाहा छैन। एक महिना देलान्, 15 दिन देलान्, 20 दिन देलान्, 50 दिन देलान्, त्यो मलाई थाहा छैन। तर मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुनाव चिन्ह कलमले तपाईँलाई साथ दिइराख्छ, किनकि हामी बदला पनि लिन चाहँदैनौँ, हिगो पनि राख्दैनौँ, केही गर्दैनौँ। मात्रै तपाईँले प्रधानमन्त्री बन्नको लागि आवश्यक पर्ने अङ्ग चाहिँ पुर्याइराख्छौँ। तर याद राख्नुहोला, जसको जगमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, सरकार बनेको छ, ती राजनीतिक दलहरूले चाहिँ सँगै राख्नुहोला। मेरो शुभेच्छा, मेरो पार्टीको, मेरो राजनीतिक दलको शुभेच्छा चाहिँ त्यो हो। र मलाई विश्वास पनि छ ती राजनीतिक दलहरू साथ दिन्छन्, 100%, 150% उहाँहरूले साथ दिनुहुन्छ। तर तपाईँहरूले ती सहयात्री राजनीतिक दललाई छोडेर चाहिँ नजानुहोला। अब चाहिँ यस्तो गर्नु हुँदैन, बर्बाद भइसकेको छ, दुनियाँले हाँसेको हाँसे छन्। अब चाहिँ तपाईँले ती राजनीतिक दलहरू, नेकपा एमाले जस्तो ठुलो राजनीतिक दल, सेकेन्ड लार्जेस्ट पार्टी, धेरै लामो इतिहास बोकेको राजनीतिक दलको साथ पाउनुभएको छ, राइजिङ पोलिटिकल पार्टी जसले घन्टी पार्टी अथवा नेपाल स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाउनुभएको छ। तपाईँले आवश्यक पर्ने जुन दम छ, आवश्यक पर्ने पावर, त्यो पावर प्राप्त गरिराख्नु भएको छ। मलाई लाग्छ यहाँहरूको साथ सहयोगले तपाईँले राम्रै हुन्छ। तर हिजोको दिनले एउटा मान्यतालाई स्थापित गरेको छ। मूल मान्छे अहिलेसम्म मान्छे पियास लागेका मान्छेलाई घैँटो लिएर कुवामा जाने अहिलेसम्मको एउटा स्थापित मान्यता छ। तर केही दिन अगाडिदेखि हामीले स्वयं कुवा आफै भाग्ने, कुनै घैँटो लिएर अथवा लोटा लिएर कोही व्यक्ति गयो भने कुवा आफै पर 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 भाग्ने, छोड्दै हिँड्ने, जुन तपाईँमा एउटा कल्चरको डेभलप भइरहेको छ, साह्रै बेठिक छ। मैले कम्युनिस्ट पार्टीको मान्छे, कम्युनिस्ट पोलराइजको कुरा गरिरहेको छु र अहिले पनि तपाईँले दुईवटा कुरा गरिराख्नु भएको छ। एउटा कम्युनिस्ट मुभमेन्टलाई पोलराइज गर्ने कुरा, अर्को हुटहुटीको कुरा, दुईवटा कुरा गरिराख्नु भएको छ। यो दुइटै पुरा होस्। पोलराइज गर्ने कुरामा पनि ध्यान दिनुहोला। त्यसपछि जुन तपाईँको हुटहुटी विकास, समृद्धि, उन्नति, प्रगतिप्रतिको जुन हुटहुटी छ त्यो यहाँले पुरा गर्नुहोला। अब अहिलेसम्मको जुन स्थापित मूल्य मान्यता, तपाईँको कारणले स्थापित भएको मूल्य मान्यता छ, त्यसलाई ब्रेक थ्रु गरिदिनु होला। हामी त साथ दिनै राख्छौँ, किनकि सधैँ अङ्ग पुर्याइदिने पार्टी, अङ्ग पुर्याइदिने मान्छे, हामी पनि कम्युनिस्ट पार्टीसँगै जोडिएका छौँ। त्यसैले हामीबाट कुनै धोका हुँदैन, तर धोका चाहिँ नदिनुहोला। अब हामीले छोडेर नजानुहोला। यहाँ त यस्तो पो छ त, हामी साथमै छौँ, छुटेको कतिखेर छुट्छौँ थाहै हुँदैन। म यो धेरै धेरै शुभकामना, एकदम यो जनजातिको छोरा, थारूको छोरा, मैले जे देख्छु त्यही बोल्ने हो। तपाईँको उन्नति प्रगति भइराखोस्, तर हामीलाई चाहिँ बिचरा हाम्रो माधव नेपाल जस्तो असल मान्छे, इमान्दार मान्छे थाहै नपाइकन सधैँ प्रचण्डको बखान गर्नुभएको छ, सधैँ प्रचण्डको सरकार बनोस् भन्ने चाहना गर्नुभएको छ। सुतिराखेको बेला छुटेको थाहै हुँदैन, कस्तो गजब छ। त्यसैले यस्ता कामहरू हामी कसैले नगरौँ, हामीले गर्नु हुँदैन। र मैले फाइनली एउटा रिक्वेस्ट गर्न चाहन्छु, जुन तपाईँको हुटहुटी छ यो देखावटी नहोस्। यो देखावटी हामी कसैले गर्नु हुँदैन।
मान्य सदस्य, भनाइ छोट्याउनुहोस्।
यो चिज नेपालका राजनीतिक दलहरू हामी भन्नाले जनताहरू हामीभन्दा धेरै टाढा छन्। यो देखाइरहेछ, देखावटी बोलिरहेछ, यो बोल्ने बेला हाँसिरहेछ, त्यसैले हाँसोमा झुट छ भन्ने कुरा मान्छेले जानेका छन्, बुझेका छन्। त्यसैले यो देखावटी नहोस्, देश निर्माणको हुटहुटी पुरा होस्, वाम ध्रुवीकरण यो भन्नको लागि मात्रै नहोस्, वास्तवमा होस्। म यही कुरा गर्न चाहन्छु। र एउटा प्रश्न छ, कमरेड प्रचण्ड यो सबै कुरा भन्नको लागि गर्नुहुन्छ, भन्नुहुन्छ, तर रियल कुरा, वास्तविक कुरा, यथार्थ कुरा आफ्नो कुर्सी जोगाउनको लागि सबै कुरा बोल्नुहुन्छ भन्ने कुरा छ है।
मान्य सदस्य, भनाइ छोट्याउन आग्रह गरेँ।
त्यसैले यो कुरामा तपाईले ध्यान दिनैपर्छ। स्वार्थ केन्द्रित राजनीति हामी कसैले नगरौँ। आफ्नो कुर्सी जोगाइराख्नको लागि सहयात्री दल फेर्दै, सहयात्री दल फेर्ने, मन्त्री फेर्ने, तर आफू चाहिँ कहिले नफेरिने स्वार्थ केन्द्रित राजनीतिक दल हामी कसैले नगरौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहे मैले 2 मिनेट बढी भइसक्यो।
सम्माननीय सभामुख महोदय, मान्य सांसदहरूले यही फागुन 6 गतेदेखि 18 गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाफका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो। म आज मान्य सांसदहरूले उठाउनुभएका विषयहरूको जवाफसँगै पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ मान्यज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई बेवास्ता गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्स्यौट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गते को मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2984वटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्स्यौट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ।
सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने, सहकारीका सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सघन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18वटा सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोके भन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै डेस्कको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार, सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बक्यौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ। पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु, आज मात्रै पहिलो पटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बीचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ। अध्ययन, छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नु परे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ। यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णय अनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो। त्यसले कंग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन।